निर्भिक नै हो।
तपाईँलाई कसरी थाहा भयो कन्फर्म निर्भिक हो भनेर चाहिँ?
निर्भिक भने मैले त्यो भिडियो हेरेँ अनि घरमा त्यो नेपाली टेलिकममा गएर मेरो श्रीमान त्यहाँ ड्युटी गर्नुहुन्थ्यो नि त, पल्टाउँदै हेर्दै हुनुहुँदो रहेछ। अनि त्यो भिडियो हेरेँ मैले तानेर। अनि मेरो बुढाले भन्नुभयो नानी हराएको चाहिँ कति दिन भयो भेटेको भेटेन भने हेरेको भन्नुभयो। मैले के हेरेको भनेको नानी हराएको इलामको कति दिन भयो अनि भेटेको भेटेन भने हेरेको भन्नुभयो। अनि मैले खोइ हेरौँ त भनेर हेर्दाखेरि अनि यही नानी त मैले अहिले देखेर आएको इटहरी चोकमा भने।
तपाईँले कस्तो पोसाकमा थिए?
पहेँलो लागेको छ, पहेँलो भेष सादा लागेको छ, एकदम पहेँलो कि सादा नयाँ भर्खर किनेर लगाइदिएको।
जुन त्यो नयाँ चाहिँ हो, त्यो फोटोमा भएको त होइन नि।
फोटोमा भएको होइन, नयाँ सादा भेष लगाएको छ, एकदम पहेँलो भर्खर किनेर लगाइदिएको छ, नयाँ बास्नै आउँथ्यो त्यो कपडाको चाहिँ।
तपाईँ जहाँ गएर पनि जुन ठाउँमा उभिएर पनि भन्न सक्नुहुन्छ निर्भिक हो भनेर।
सक्छु, सक्छु, निर्भिकै हो त्यो त, ग्यारेन्टी निर्भिकै हो, एकदम निर्भिकै हो। मैले जब फोटो तानेर हेरेँ कति निर्भिक एकदम कम। त्यही दिनदेखि मैले काम पनि छोडेर निर्भिकलाई खोजेको खोजेको छु।
ए तपाईँले देख्नु भएको थियो, हामी त्यो ठाउँमा जाँदैछौँ है। तपाईँले जे देख्नु भएको छ त्यही भनिदिनु होला, होइन त?
छुटेर आउँदाखेरि म यसरी ठ्याक्कै यहाँ होटलबाट छुटेर आएँ। अनि आउँदाखेरि यो भाइ चाहिँ एक्लै यहाँनिर उभिरहेको थियो, यहाँनिर उभिरहेको थियो यसरी हो, यिनीहरू उभिरहेको थियो, यिनीहरू एक्लै थियो।
कहाँ यहाँनिर? कहाँ यहाँनिर?
यहाँ उभिएर उता हेरिरहेको छ। अनि मैले देखेँ अरे नानी, अनि म चाहिँ छुटेर यताबाट घर हिँड्न आएको, यहाँबाट छुटेँ, यहाँ ड्युटीमा काम गर्थेँ नि त होटलमा।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि होटलमा काम गरेर आउँदा यहाँ नानी एक्लै रहेछ, पहेँलो भेष लगाएको सादा भेष लगाएको राम्रो सानो छुट्टै एक्लै रहेछ। अनि नानी एक्लै छौ त तिमी भन्यो कि घर कहाँ हो भनेको धरान भन्यो क्या बाबुले। अनि एक्लै छौ त नानी, कोसँग आएको भन्दा मामसँग आएको भन्यो क्या।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर हाम्रो टिम सुनसरीको इटहरी उपमहानगरपालिकामा छ। यहाँहरूलाई अवगतै छ, आजभन्दा करिबन 33 दिनबाट हराइरहेका निर्भिक तामाङलाई खोजी कार्य जारी रहेको छ। यतिखेर हामी खोज्नका लागि इटहरीको सुनसरीमा छौँ र आजभन्दा केही दिन अगाडि उहाँ दिदीले निर्भिक तामाङलाई मैले देखेको भन्नुभएको छ र उहाँले देख्नु कस्तो अवस्थामा देख्नुभयो भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा आइसकेको छ भने र कुन ठाउँमा देख्नुभयो हामी त्यो ठाउँमा जाँदैछौँ। र यो भिडियो निर्माण गर्दै गर्दाखेरि अगाडि नै हामीले जो निर्भिक तामाङको आफन्तहरूलाई सम्पर्क गरेका छौँ र उहाँहरू आउँदै हुनुहुन्छ र प्रहरी हुनुहुन्छ, उहाँ इलामबाट जिल्लामा हामीले सम्पर्क गरिसकेका छौँ र यो भिडियो खिच्दैछौँ अनि मात्र हामीले यो भिडियो निर्माण गरेको हो। र कुन ठाउँमा देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो भन्ने बाँकी कुराकानी हामी उहाँ दिदीसँग गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ गीता श्रेष्ठ हो, म इटहरी 5 मेरो घर।
हजुरको नाम भनिदिनु त।
र मैले अहिले निर्भिक बाबुलाई देखेको भनेको त भिडियोमा भनिसकेँ, अब त्यो देखेको ठाउँ पनि म हजुरलाई देखाउन जान्छु। तर मैले त नानीलाई देखेर पनि मैले भिडियो पहिले देखेको थिइनँ नि त नानीको। यदि त्यो भिडियो मैले पहिले देखेको भए त नानीलाई म जसरी पनि बचाउँथेँ।
हजुर हजुर हजुर
तर मैले पछि त्यो भिडियो नानी देखेँ, अनि त्यसको पर्सिपल्ट म त्यो हेरेँ भिडियो, अनि म त्यो देखेँ।
हजुर हजुर हजुर।
त्यो नानी म ठाउँ देखाउनु म देखाउँछु हजुरलाई। त्यो निर्भिक एकदम कन्फर्म म ग्यारेन्टी गर्छु, त्यो निर्भिक नै हो।
तपाईँलाई कसरी थाहा भयो कन्फर्म निर्भिक हो भनेर चाहिँ?
निर्भिक भने मैले त्यो भिडियो हेरेँ अनि घरमा त्यो नेपाली टेलिकममा गएर मेरो श्रीमान त्यहाँ ड्युटी गर्नुहुन्थ्यो नि त, पल्टाउँदै हेर्दै हुनुहुँदो रहेछ। अनि त्यो भिडियो हेरेँ मैले तानेर। अनि मेरो बुढाले भन्नुभयो नानी हराएको चाहिँ कति दिन भयो भेटेको भेटेन भने हेरेको भन्नुभयो। मैले के हेरेको भनेको नानी हराएको इलामको कति दिन भयो अनि भेटेको भेटेन भने हेरेको भन्नुभयो। अनि मैले खोइ हेरौँ त भनेर हेर्दाखेरि अनि यही नानी त मैले अहिले देखेर आएको इटहरी चोकमा भने।
तपाईँले पक्का देख्नुभयो?
अनि पक्का ग्यारेन्टी देखेको हो। अहिले त्यो सिसी क्यामेरा यताउता कहीँ भएको भए तपाईँले यहीँ पत्ता लाग्थ्यो नानी इटहरीतिरै आएको छ।
जस्तो उनी कस्तो पोसाकमा थिए?
पहेँलो लागेको छ, पहेँलो भेष सादा लागेको छ, एकदम पहेँलो कि सादा नयाँ भर्खर किनेर लगाइदिएको।
जुन त्यो नयाँ चाहिँ हो, त्यो फोटोमा भएको त होइन नि।
फोटोमा भएको होइन, नयाँ सादा भेष लगाएको छ, एकदम पहेँलो भर्खर किनेर लगाइदिएको छ, नयाँ बास्नै आउँथ्यो त्यो कपडाको चाहिँ।
तपाईँ जहाँ गएर पनि जुन ठाउँमा उभिएर पनि भन्न सक्नुहुन्छ निर्भिक हो भनेर।
सक्छु, सक्छु, निर्भिकै हो त्यो त, ग्यारेन्टी निर्भिकै हो, एकदम निर्भिकै हो। मैले जब फोटो तानेर हेरेँ कति निर्भिक एकदम कम। त्यही दिनदेखि मैले काम पनि छोडेर निर्भिकलाई खोजेको खोजेको छु।
ए तपाईँले निर्भिककै लागि खोज्नको लागि कामै छोड्नुभयो
निर्भिकै लागि कामै छोडेर घरमा ढाँटेँ त, अनि ढाँटी ढाँटी घरमा ढाँटेर कति हस्पिटल गएँ भन्दै खोज्दै गरेको कति भइसक्यो।
तपाईँ। अनि जस्तो अलिकति है तपाईँलाई म क्लियर हुन चाहन्छु, तपाईँले निर्भिकलाई देख्नुभयो, त्यो ठाउँमा हामी जाउँला होइन, त्यो देख्ने बित्तिकै देख्ने लगतै तपाईँले फोटो किन खिच्नु भएन?
हजुर, फोटो चाहिँ मलाई त नानी हराएको थाहा भएन नि त। नानी हराएको भने मैले त भिडियो हेरेको थिइनँ, मलाई मोबाइल चलाउन आउँदैन नि त। अनि नआएपछि मैले त्यही भएर त फोटो खिचिनँ। त्यो नानी हराएको मैले एक दिन अगाडि मात्रै त्यो भिडियो देखेको भए म नानी पनि छोड्दिनँ थिएँ। त्यो भिडियो फोटो खिच्नु मात्रै दिँदैन, नानी नै लिएर जान्थेँ म।
तपाईँले मोबाइल त बोकिराख्नु भएको छ,
मोबाइल देख त्यो नानी हराएको थाहा भए म जसरी पनि खिच्थेँ फोटो। यो मेरो अगाडि थाहा भए चाहिँ राख्थेँ, अनि नानी नै लान्थेँ।
तपाईँले थाहा चाहिँ पाउनु भएन, अगाडि थाहा भएको फोटो खिच्दै भन्ने कुरा भयो। तपाईँले जस्तो त्यहाँबाट तपाईँ जानुभयो, नानीलाई जस्तो किन सोध्नुभयो?
हजुर,
त्यस्तो के
सोध्नु चाहिँ मलाई नानीहरूको माया लाग्छ नि त, एक्लै बाटोघाटो देख्दाखेरि काहीँ झगडा गरेको छ भने पनि छुट्याएर हिँड्छु नि त। त्यो नानी एक्लै देखेँ क्या, अनि एक्लै देखेपछि अरे नानी तिमी त एक्लै छौ त, घर कहाँ हो भनेको धरान भन, अनि कोसँग आएको भन्दा मामसँग भन्नु क्या, यति मात्रै सोधेँ मैले। अनि मामसँग माम भनेको भाषै बुझिनँ, अनि नबुझेपछि मैले यता उता हेरेँ, अनि यो नानी कोसँग आएको रहेछ भने अनि कोही मान्छे पनि थिएन क्या।
माम भनेको के रहेछ?
अनि मैले सोचेँ होटेल छ तलतिर त्यतातिर पो गएको छ कि नानी ल्याउने मान्छे भनेर मैले छोडेर गएँ। अनि पछि यसो बुझ्दै भिडियो हेर्दै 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 जाँदाखेरि त अनि भरे त्यो भिडियो हेरेँ नि त, अनि भिडियो हेर्दाखेरि त कोही आफ्नो मान्छे त जब तपाईँले भिडियो हाल्नुभएको छ मिडियामा, अनि घर खनतलास गर्ने कुकुर आउने पुलिस आउने भन्नुभएछ, हजुरहरूले त दिनै पछि भिडियो हेरेँ नि त।
होइन, जस्तो ल ठिक छ, तपाईँले त्यहाँ देख्नुभयो, त्यो होटल अगाडि देख्नुभयो होइन त?
हजुर
तपाईँ त्यहाँबाट जानुभयो, त्यहाँबाट कति घन्टामा तपाईँले थाहा पाउनुभयो कि उनी चाहिँ हराएका रहेछन् भनेर?
त्यहाँबाट 6-7 घन्टा पछाडि थाहा पाएँ।
6-7 घन्टामा कसरी थाहा पाउनुभयो?
6-7 घन्टा मेरो श्रीमान नेपाल टेलिकममा ड्युटी गर्नुहुन्छ नि त, म यताबाट उहाँ गएँ, टेलिकम गएँ, जाँदाखेरि मेरो बुढाले चाहिँ यस्तै त्यो मोबाइल हेर्दै हुनुहुँदो रहेछ क्या।
उहाँले भन्नुभयो?
अनि के हेर्नुभएको, जहिले म आउँदाखेरि यस्तै हेर्दै गर्नुभएको हुन्छ त भन्दाखेरि चाहिँ अनि उहाँले भन्नुभयो क्या यसरी नानी हराएको छ इलामको, भेट्यो कि भेटेन भनेर हेरेको भन्नुभयो। अनि खोइ त हेरौँ भने मैले, अनि हेरौँ भन्दाखेरि उसले देखाउनु भयो क्या तानेर हेरेर, अरे यो नानी त अहिले मैले इटहरी चोकमा देखेर आएको त भनेर। अनि त्यहाँदेखि चाहिँ त्यो देख्नु बित्तिकै तानी तानी हेरेर सबै देखाउनु भयो हामीले। अनि देख्दाखेरि चाहिँ अनि सरहरूलाई कमेन्ट गरिहालेँ क्या, मेरो नम्बर पनि छोडिरहेको थिएँ, फोन नम्बर पनि छोडिरहेको थिएँ।
तपाईँले कमेन्ट गर्नुभयो भने त्यो थाहा पाएपछि तपाईँले प्रहरीलाई भन्नुपर्ने हो नि।
अनि मैले सोचेँ उता इलाममै हुनुहुन्छ नि त, इलाममै खोजिराख्नुपर्छ भने तपाईँहरू आउनुहुन्छ नि यहाँ छापा मारेर भेटिहाल्नुहुन्छ भन्नुभयो क्या। म चाहिँ सिधा मान्छे, त्यस्तो चलाक पनि छैन, आउँदैन नि त मलाई।
तर तपाईँले प्रहरीलाई खबर गरेको भए केही न केही रिजल्ट आउँथ्यो होला। आज निकै ढिलो भइसक्यो होइन?
अनि म चाहिँ तपाईँहरू आउनुहुन्छ अनि गरिहाल्नुहुन्छ भन्ने भयो नि त। अनि तपाईँहरू नआउनु भएको कारणले तपाईँहरू चाहिँ रिसाइरहेको थिएँ क्या। म मिडियाहरू यत्रो हुन्छ, कमेन्ट गर्दा फोन गर्दा पनि आउनु, सम्पर्क गरेको, अनि कमेन्ट पनि कति गरेँ, मेरो नम्बर पनि छोडेँ तपाईँहरूलाई।
ए तपाईँले सम्पर्क गर्नुभएको थियो?
मलाई त्यति नम्बरहरू पनि निकाल्न आउँदैन नि त खोजेर।
ल ठिक छ, आउनुहोस् त, ल देखाइदिनुहोस्। ठिक छ, हामी त्यहीँ कुराकानी गरौँ। तपाईँले कुन ठाउँमा देख्नु भएको थियो हामी त्यो ठाउँमा जाँदैछौँ है। तपाईँले जे देख्नु भएको छ त्यही भनिदिनु होला होइन त?
हुन्छ, म चाहिँ
र यो चेपबाट हामी अगाडि हिँड्नुहोस् त, हजुर अगाडि हिँड्नुहोस्। काट्नु पर्दैन, यत्तिकै हिँड्दा हुन्छ। यताबाट यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिकामा छौँ। यहाँहरूलाई अवगतै छ, आजभन्दा 33 दिन अगाडि हराएका निर्भिक तामाङ चाहिँ उहाँले देख्नु भएको छ भन्ने खालको कुरा गर्नुभयो र हामी यहाँ आइपुगेका छौँ र कुन ठाउँमा देख्नु भएको छ हामी देखाउँछौँ यहाँहरूलाई। उहाँले के देख्नु भएको छ जे हो त्यही देखाउँछौँ र उहाँको आफन्तहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ र
यही होटेलमा काम गर्थेँ त, यही होटेलमा काम गर्दा म छुटेँ। अनि छुटेर आउँदाखेरि म यहाँनिर छुटेर,
त्यो होटेलमा देखाउनु है, होटेलमा देखाउनु। हजुर,
अनि यो होटेल छुटेर आउँदाखेरि म यसरी ठ्याक्कै यहाँ होटेलबाट छुटेर आएँ। अनि आउँदाखेरि यो भाइ चाहिँ एक्लै यहाँनिर उभिरहेको थियो, यहाँनिर उभिरहेको थियो यसरी हो, यिनीहरू उभिरहेको थियो, यिनीहरू एक्लै थियो।
कहाँ यहाँनिर? कहाँ यहाँनिर?
यहाँ उभिएर उता हेरिरहेको छ। अनि मैले देखेँ अरे नानी, अनि म चाहिँ छुटेर यताबाट घर हिँड्न आएको, यहाँबाट छुटेँ, यहाँ ड्युटीमा काम गर्थेँ नि त होटेलमा।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि होटेलमा काम गरेर आउँदा यहाँ नानी एक्लै रहेछ, पहेँलो भेष लगाएको, सादा भेष लगाएको, राम्रो सानो छु एक्लै रहेछ। अनि नानी एक्लै छौ त तिमी भन्यो कि घर कहाँ हो भनेको धरान भन्यो क्या बाबुले। अनि एक्लै छौ त नानी, कोसँग आएको भन्दा मामसँग आएको भन्यो क्या। अनि मामसँग आएको भने चाहिँ मैले यताउता हेरेँ, कोहीदेखि यता पनि थिएन। अनि मैले सोचेँ उता त होटेलतिर गएको छ क्यारे, यता त म यतै थिएँ, यतातिर चाहिँ गएको होला भन्ने भयो मलाई होटेलतिर।
तपाईँ एउटा कुरा, तपाईँ सानो बच्चाहरूलाई देख्ने यति माया गर्ने मान्छे, डराउने मान्छे, डर लाग्ने रुने मान्छे होइन?
त्यही त। अनि
त्यो 6 वर्ष भनेको त सानै बच्चा हो। अनि एक्लै यो रोडको छेउमा यहाँ
सानो त्यही त, यो रोडमा गाडी पनि दुईवटा थियो त्यतिखेर चाहिँ, तर गाडी गयो।
एकछिन एकछिन जस्तो यहाँ निरन्तर गाडीहरू कुदिरहन्छ होइन त?
अन्त
त्यसो तपाईँलाई माया लागेन बा रोडतिर जाने हो कि?
होइन, अनि मामसँग उसले मामसँग भन्यो नि त, कोसँग आएको नानी भन्दा मामसँग भन्यो क्या। अनि मामसँग भनेपछि चाहिँ उसको अब त भाषा बुझिनँ, उसको आफ्नो मान्छे रहेछ भने म छोडेर गएँ नि त। त्यति दुई शब्द मात्रै सोधेँ मैले, घर कहाँ हो भन्दा धरान भन्नु, अनि कोसँग आएको भन्दा मामसँग भनेपछि चाहिँ अनि म ढुक्क भएँ, उसको आफ्नो मान्छे आएको रहेछ भने। यताउता हेर्दा थिएन फेरि आफ्नो मान्छे, अनि ऊ त्यो होटेलतिर चाहिँ गएको छ क्या भन्ने भएर म छोडेर गएँ। अनि घरमा गएपछि पो अनि मेरो श्रीमानले चाहिँ फोटो हेर्दै हुनुहुँदो रहेछ क्या। त्योभन्दा अगाडि मैले नानी हराएको भिडियो पनि देखेको थिइनँ। त्यो भिडियो देखेपछि म त्यो नानीलाई छोड्दिनँ थिएँ, समातेर सँगै लिएर जान्थेँ नानीलाई नै।
तपाईँले आजभन्दा कति दिन अगाडि देख्नु भयो अरे?
10 दिन अगाडि शुक्रबार शनिबार दिन हो, 10 दिन अगाडि शुक्रबार र शनिबार दिन शुक्रबार 10 दिन अगाडि देखेको, आज 10 दिनमा ठ्याक्कै। अनि त्यो देख्नु बित्तिकै मैले भिडियो हेरेँ। अनि टेलिकममा गएर तपाईँहरूलाई अनि कमेन्ट गरेँ, फोन नम्बर छोडेँ, मेरो कति फोन नम्बर छोडेँ, भिडियो गरेँ, मलाई नम्बर खोज्दा खोज्दा निकाल्न जानिनँ, तपाईँहरूको कति नम्बर निकालेँ, कति खोजेँ, भेट्नै सकिनँ।
अलिक आउनुहोस् त।
अनि नसकेपछि मैले त्यो कमेन्टमा फेरि मलाई त्यति लेख्नु पनि जान्दिनँ नि, तक्सेर पुर्याउनु सक्दिनँ। अनि मैले नम्बर राखेँ, कति मेरो नम्बर राखेर मलाई कल गर्नु, प्लिज कल गर्नु भने कति गरेँ। अनि तपाईँहरूलाई कल पनि गर्नु भएन, अनि नम्बर कति गरेँ गर्नु भएन। त्यसपछि भोलिपल्ट म आफै आएर उयो टायरवाला दाइकोमा चाहिँ यो दोकानको दाइलाई सोधेँ, दाइ एउटा नानी हराएको रहेछ इलाममा, मैले यहाँ देखिरहेको थिएँ, यहाँ तपाईँको सिसी क्यामेरामा हेर्दिनँ भने कि दाइको चाहिँ यता आइपुग्दैन रहेछ, उयो आगनसम्म मात्रै आउँदो रहेछ। अनि त्यहाँदेखि यता उता सोधेको नि रोइन्छ सिसी क्यामेरा। अनि म गएर अन्त गएँ, माता देखाउनु गएँ, काका त गएँ, अनि यहाँ काम पनि छोडेँ, त्यही भाइको पछि लागिरहेको छु त्यहाँदेखि चाहिँ।
तपाईँले यो सबै कुरा छोडेर प्रहरीलाई खबर गरेको भए चाहिँ राम्रो हुन्थ्यो होइन?
अनि म त उता इलाममै तपाईँहरूलाई गर्नु खोजेँ नि त, तपाईँहरू मिडियाले खोजिरहन्छ, तपाईँहरू आउनु भने छापा मार्दा भेटिन्छ भन्ने भयो क्या। सिधा मान्छे त चलाक, तपाईँहरू त चलाक भएको त म जहाँबाट पनि गर्थेँ नि, त्यो मलाई पनि थाहा भएन। अनि तपाईँहरूलाई चाहिँ कल गरेँ क्या, तपाईँहरूलाई कल गरेँ, कमेन्ट गरेँ 10 दिन अगाडि, 10 दिन अगाडि एकदम 10 दिन ठ्याक्कै यही होटेलमा काम गरेर निस्किँदाखेरि यहाँ एक्लै थियो त्यो भाइ।
आजभन्दा कति दिन अगाडि भन्नुभयो? 10 दिन अगाडि।
अनि त्यो भाइलाई चाहिँ अहिले हिसाब गर्दाखेरि कसैले लिएर आएको रहेछ क्या म्याम भन्दाखेरि चाहिँ। अनि उसलाई कसले कति दिनमा लुकाएछ, मैले दिनै पछि भिडियो हेर्छु नि त, दिनै पछि तपाईँहरूको भिडियो आसन हेरेको हेरेको छु। अनि त्यो सबै भिडियो हेरेपछि चाहिँ मलाई थाहा भयो। अनि आफ्नो मान्छेलाई कति दिन लुकाएर घरमा बन्धक बनाएर राखेछन्। अनि जब तपाईँले त्यो कुकुर के अरे पुलिसहरू प्रहरी लाएर चाहिँ घर खनतलास गर्ने भन्नुभएको रहेछ नि त्यो एउटा भिडियोमा। अनि त्यही भएर चाहिँ त्यो नानी राताराति त इटरी लिएर आएछन् क्या, त्यो बिहानको राति 4 बजे अथवा कति बजे त्यो गाडीमा इटरी लिएर आएर चाहिँ अनि यहाँ के को लागि झारेको थियो।
ठ्याक्कै समय कतिखेर थियो त्यतिखेर
समय चाहिँ 4:30-5, यहाँभन्दा उता चाहिँ भएको थिएन, 4:30-5 बिचमा, बेलुकीको।
बेलुकीको?
अनि त्यतिखेर चाहिँ यहाँ मैले देखेँ क्या। अनि त्यो नानी देखेँ त मलाई निन्द्रा पनि लाग्दैन, रोएर अनि काम पनि
ठिक छ, तपाईँले यो कुरा जुनसुकै निकायमा गएर पनि भन्न सक्नुहुन्छ होइन?
गर्नु, म ग्यारेन्टी नै गर्छु, निर्भिक भाइ नै हो, निर्भिक भाइ नै हो। ऊ यहाँ उयो भट्ट दाइलाई गएर सोध्नु त अहिले पनि निर्भिक
ठिक छ, उहाँले आजभन्दा 10 दिन अगाडि यसै ठाउँमा निर्भिक तामाङलाई देखेको भन्नुभएको छ र हामीले अगाडि नै उहाँको परिवारलाई, जो निर्भिक तामाङ हुनुहुन्छ उहाँको फ्यामिलीलाई खबर गरेका छौँ, प्रहरीलाई पनि सम्पर्क गरेका छौँ।
देखेकै हो मैले।
र रह्यो अब सिसिटिभीको कुराहरू, सिसिटिभी जुन चाहिँ नि कहाँ छन् के छन् भन्ने कुरा चाहिँ हामी प्रहरीलाई समन्वय गरेर प्रहरीको अनुरोधमा पनि हेर्न सक्छौँ र उहाँहरूले पनि अनुसन्धानमा हेर्नुहुन्छ होइन।
सिसी क्यामेरा चाहिँ यति भन्दा आउँदैन
यो नितान्त हामीले प्रहरीलाई सघाउनको लागि यो भिडियो निर्माण गरेका हौँ र बाँकी अपडेट पुनः लिएर आउँछौँ भन्दै आजको यस विषयबाट यहाँ
एकदम निर्भिक हो क्या। मेरो आँखामा झल झल घुमेर चाहिँ निर्भिक भएन। म कति रोएर राति निदाएको पनि छैन, भाइको पछि लगाएर यहाँ काम पनि ढाँटेर घरमा मेरो काम छैन, कामै छोडेर खोजिरहेको छु त्यहाँदेखि चाहिँ।
ठिक छ।
त्यही दिन तपाईँहरू आउनुभएको छापा मारेको भए जहाँबाट पनि भेटिन्थ्यो त्यो निर्भिक भाइ। अनि मैले भेटेर पनि बचाउनु सकिनँ भनेर अनि रोएको, म त थाहा पाइनँ नि त भिडियो।
ठिक छ, उहाँ दिदीलाई हामी यसै छोड्दैनौँ, उहाँलाई प्रहरीमा लगेर छोड्छौँ ताकि प्रहरीले नि अनुसन्धान गर्नुपर्छ उहाँलाई होइन। केही न केही कुरा देख्नु भएको छ र अनुसन्धान गरिनुपर्छ भन्ने नै हो र बाँकी फलोअप पुनः फेरि लिएर आउँछु भन्दै आजको यस विषयबाट हामी बिदा हुन्छौँ।
देखेकै हो,
हस् त, नमस्कार।
निर्भिक नै हो। मैले एकदम कन्फर्म नै गर्छु।
सर्दिउँ ल।